So hello everyone, welcomes to my online classes. त्यस्तै गरी जुन हामीले पढेको थियो योभन्दा अगाडि कोअर्डिनेट्सको पाइथागोरस थियोरममा धेरै इम्पोर्टेन्ट क्वेसनहरू सोधिरहेको छ है, बिएलई यानि बेसिक लेभल एक्जामिनेसन क्लास 8 को लागि है। सो पाइथागोरस थियोरममा हामीले पढ्छौँ पाइथागोरस थियोरम भनेको के हो, कसरी डिराइभ गर्यो भनेर हैन, डिराइभ गरेको फर्मुलाहरू के हो, पाइथागोरस भनेको साइन्टिस्टले कसरी डिराइभ गर्यो, अनि त्यो डेरिभेसनहरू हामीले खासै जान्नु पर्दैन। एक्सपेरिमेन्टल प्रुफ बनाउनलाई भन्यो भने के हुन्छ भन्दाखेरि मजाले तिनवटा फिगर बनाउनु, यस्तो बाङ्गो टिङ्गो जसरी बनाउनुहोस् हैन, 5 सेन्टिमिटरको यसरी हैन, तिनवटा राइट एङ्गल ट्रायङ्गल प्रोटेक्टरले नापेर 90 डिग्री हैन, एबिसी, अनि त्यो सबैलाई के गर्ने भन्दाखेरि एबिसी जोड्नु, एबिबिसी सबैमा एबिसी लेख्नुहोस्, जता लेखे पनि हुन्छ एबिसी हैन। सो लेख्दाखेरि एउटा मजाले टेबल बनाउनुहोस् यसरी हो, एबी लेख्नुहोस्, एबी लेख्ने एबीको स्क्वायर हैन, सो बिसी लेख्ने बिसीको स्क्वायर, फेरि एसी लेख्ने एसी लेख्नु अनि एसीको स्क्वायर। यसरी टेबल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि दुईटा साइडको जुन स्क्वायरको भ्यालु जोडिन्छ नि, जस्तै मानौ एउटाको आयो 9 सेन्टिमिटर, एउटाको आयो 16 सेन्टिमिटर भनेको मानौ बिसीको साइड भनेको कति हो 25 आयो भने, 25 आयो भने के हुन्छ भन्दाखेरि एसीको साइड आयो 9 सेन्टिमिटर, यो दुईटा साइड सरी 16 सेन्टिमिटर, दुईटा साइड जोड्दाखेरि एउटा साइड जहिले पनि 90 डिग्रीको अपोजिटवाला साइड चाहिँ ठुलो साइड हुन्छ, त्यो बराबर आउनु पर्यो। This is the experimental verification if सोध्यो भने है। सो पाइथागोरस भन्ने साइन्टिस्टले के भनेको थियो भन्दाखेरि, पाइथागोरस भन्ने साइन्टिस्टले के भनेको थियो भन्दा कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा h square equal to p square plus b square हुन्छ अरे। Suppose this is a right angle triangle PQR, right angle triangle भनेको सर यस्तो ट्रायङ्गल हो जसमा के हुन्छ भन्दाखेरि एउटा एङ्गल 90 डिग्री एक्ज्याक्टली हुनै पर्यो। सो 90 डिग्रीको साइन यो हो, यस्तो साइन हेर्न बित्तिकै के हो यो राइट एङ्गल ट्रायङ्गल हो भनेर बुझ्नु होला। सो राइट एङ्गल ट्रायङ्गलको जहिले पनि अपोजिटवाला साइड के हुन्छ त यहाँ हाइपोटेनस, यहाँ चाहिँ हाइपो टिइएनएस टेनस, जसलाई यहाँ चाहिँ डिनोट गरिन्छ है। हाइपोटेनस भयो भने तलको अथवा अगाडिको यसमा पर्पेन्डिकुलर, यदि रिफ्रेस एङ्गल यहाँ ठिटा दिएको छैन भने पर्पेन्डिकुलर बेस जे माने पनि हुन्छ, तर यदि ठिटा दिएको छ भने यो तलको साइड के भयो भन्दाखेरि 90 डिग्रीवाला र यो ठिटावाला जुन एङ्गल साइड हुन्छ length, that is called base, this is base. र रिमेनिङ वान के हुन्छ भन्दाखेरि पर्पेन्डिकुलर। कन्फ्युजन नहुनु, जहाँ ठिटा दिएछ त्यसको अपोजिटवाला के भयो पी, जहिले पनि पी भयो, र 90 डिग्रीको अपोजिटवाला एच, बाँकीको बेस भइ नै हाल्यो। सो सपोज मैले यो राइट एङ्गल ट्रायङ्गलमा यहाँ ठिटा दिएको छु भने यसमा बेस के होला त, 90 डिग्रीको अपोजिट के भयो एच, ठिटाको अपोजिट के भयो, ठिटाको ठिटा is equal to जहिले पनि पी हुन्छ कि, यो ठिटाले यसरी टुपी तानेर पी बनाइदिने है। So p theta is equal to p perpendicular, अनि बाँकीको के भयो बेस, यो भयो बेस पिबिएच भनेको हामीले पढ्ने त हो है। सो केही गाह्रो छैन, ठिटाको अपोजिट पी भयो, 90 डिग्रीको अपोजिट जहिले पनि एच भनेर सम्झिनु है। सो अनि उसले के भनेको थियो भन्दाखेरि जहिले पनि h square is equal to p square plus b square हुन्छ अरे। एच भनेको कुन साइड हो, एच भनेको पिआर, यानि पिआर भन्ने साइडको स्क्वायर र पी भनेको पर्पेन्डिकुलर कुन छ यो पिआर पिक्यू भन्ने साइडको स्क्वायर र यो बी भनेको के हो क्युआर को स्क्वायरसँग बराबर हुन्छ अरे। यति उसले भनेको थियो है। यानि एचको स्क्वायर लङ्गेस्ट साइडको स्क्वायर, यहाँ hypotenuse is always the longest side, longest साइडको स्क्वायर is equal to दुईवटा सानो साइडको स्क्वायरसँग लाई जोड्यो भने मात्र बराबर हुन्छ। जस्तै यही 5 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर छ, यो 4 सेन्टिमिटर छ भने के हुन्छ 5 को स्क्वायर is equal to 3 को स्क्वायर प्लस 4 स्क्वायर हुन्छ, यानि 5 को स्क्वायर is equal to 3 को स्क्वायर प्लस 4 को स्क्वायर हुन्छ। स्क्वायर भनेको के हो सर, त्यही नम्बरलाई त्यही नम्बरले दुईचोटि मल्टिप्लाई गर्नु, 3 into 3 3 3 जा 9, 4 into 4, so 9 plus 4 के भयो, 4 4 जा 16, 25 आयो। So this is a right angle triangle 25, यो पनि 5 को स्क्वायर पनि 25, यदि 25 is equal to 25 हुन्छ भने this is a right angle triangle, otherwise not. H square is equal to p square plus b square यदि सेटिस्फ्याक्सन गरेको छैन भने त्यसलाई हामीले राइट एङ्गल ट्रायङ्गल भन्न मिल्दैन, because you are always sir हामी पनि राइट एङ्गल ट्रायङ्गल बन्न सक्छौँ त। सो लाइफमा हामीले स्ट्रङ भएर बस्ने, एउटा राइट एङ्गल ट्रायङ्गल 90 डिग्री उभिएर बस्ने, जस्तो सुकै समस्या होस् यस्तो बाङ्गिने होइन, जहिले पनि राइट एङ्गलमा बस्नु है, अरू जस भइ नै हाल्यो। सो अब जाम केतिर त क्वेसनतिर।
ढिलो नगरिकन अब क्वेसन फटाफट गरिदिउँ। सो क्वेसन नम्बर 1 मा के दिएछ भन्दाखेरि दुईटा साइड दियो, 90 डिग्रीको अपोजिट के हुन्छ सर? एच। ए नम्बरमा के दिएछ भन्दाखेरि जहिले पनि लेख्नु, ए नम्बरको सल्युसन लेख्ने, फिगर तपाईँ बनाउनु होला कपीमा। सो पर्पेन्डिकुलर भनेको पहिला के हो लेखिहाल्ने है। पर्पेन्डिकुलर पी इक्वल टु के भयो यहाँ? पर्पेन्डिकुलर जुन माने पनि हुन्छ है। तपाईँले पर्पेन्डिकुलर यहाँ रिफरेन्स एङ्गल दिएको छैन भने यो मान्दा पनि भयो, यो मान्दा पनि भयो है। तलकोलाई बेस जहिले पनि आँखा चिम्लेर मानिदिनु, केही फरक छैन। So perpendicular is equal to 4 centimeter दियो, बेस इक्वल टु कुन भयो? यसको मतलब बेस तलको स्योर भयो। यदि यसलाई पर्पेन्डिकुलर मान्यो भने यो बेस भयो, किनभने रिफरेन्स एङ्गल दिएको छैन भने जुन मान्न पनि पाइयो। हाइपोटेनस जहिले पनि 90 डिग्रीको अपोजिटवाला हुन्छ है, त्यो चाहिँ कन्फ्युजन नगर्नु। So hypotenuse HYPO hypo TENUS hypotenuse H equal to what? Hypotenuse भनेको कुन साइड हो भनेर पनि लेखिदिउँ है। सो साइड दिएछ भने साइड लेख्दा केही फरक पर्छ त? हाइपोटेनस भनेको यहाँ इक्वल टु कुन साइड हो? BC equal to what है। बिसी भनेको फाइन्ड the, यहाँ क्वेसन छ फाइन्ड the unknown side भनेर सो क्वेसन सोधेको छ है। सो now जहिले पनि अब के using Pythagoras theorem, PYTH Pythagoras theorem. Pythagoras थ्योरमले right एङ्गलमा के भन्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा in using Pythagoras theorem h square is equal to P square plus B square हैन। सो एच स्क्वायर भनेको थाहा छैन, एचको स्क्वायर पी भनेको कति छ? 4 को स्क्वायर प्लस 3 को स्क्वायर, 4 को स्क्वायर भनेको 16, 3 को स्क्वायर भनेको 9, आयो कति? 25। H square equal to कति आयो? 25। सो यो एच यता आयो भने के हुन्छ? रुट अन्डर हुन्छ कि नै? अथवा 25 भनेको 5 को स्क्वायर हो, square square cancel, therefore h equal to 5। अनि कतै कतै के भनिदिन्छ सर यहाँ रुट अन्डर कसरी आयो भनेर 25, किनभने यो स्क्वायर यता आयो भने स्क्वायर रुटमा हालिदिन्छ क्या। अनि 25 भनेको 5 को स्क्वायर, आखिरमा यो स्क्वायर स्क्वायर काटिने हो, बाहिर आयो कति? 5। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो, तपाईँको मर्जी, जे इच्छा लाग्छ त्यही गर्नु है। अरू केही छ प्रब्लम? छैन। सो यदि प्रब्लम छैन भने अब के गर्नुहोस् भन्दाखेरि अर्को क्वेसनमा हेर्नुहोस्। अर्को क्वेसनमा यहाँ 90 डिग्रीको अपोजिट के भयो सर? एच। एच चाहिँ अलवेज कन्फ्युज। सो यहाँ इक्वल टु कति दिएको छ? 10 सेन्टिमिटर। पर्पेन्डिकुलर 6 मानिदिउँ, बी भनेको PQ। What? So therefore हामी अघि नै लेख्ने है, therefore the length of S A BC is equal to, देयरफोरमा के लेख्नु? The length of BC is equal to कति आयो? 5 सेन्टिमिटर भनेर लेख्ने है। सो अब युजिङ पाइथागोरस फेरि h square is equal to P square plus B square. P दिएको छ यसमा, पी छ सर 6 स्क्वायर, बी दिएको छ, बी भनेको दिएको छैन, बी स्क्वायरलाई बी स्क्वायरै मानिदिउँ है। सो हाइपोटेनस भनेको 10 को स्क्वायर, बिचमा इक्वल टु आयो भने के हुन्छ? अर्को साइडमा ओआरआर लेख्दै जानुपर्छ है। This is the rule of equation. So 10 को स्क्वायर भनेको 10 10 जा 100, 6 को स्क्वायर भनेको 36, बी को स्क्वायर भनेको बी को स्क्वायर। यो प्लस 36 यता आयो भने के हुन्छ? प्लसको सर माइनस हुन्छ, माइनसको प्लस हुन्छ, मल्टिप्लाईको डिभाइड, डिभाइडको मल्टिप्लाई है, इक्वल टु बी स्क्वायर। र बीलाई यता तानौँ क्या, बी स्क्वायर इक्वल टु 100बाट 36 घटाउँदा 64 है। सो देयरफोर अब यसलाई मैले यहाँ ताने, B equal to root under 64, 64 भनेको कतिको स्क्वायर होला त सर? थाहा छैन भने 64लाई टुक्र्याउनु है। 2 3 जा 6, 2 4 जा 8, सरी 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 2, 2 2 जा 4, 2 1 जा 2। सो स्क्वायरको लागि 2 को स्क्वायर, 2 को स्क्वायर, 2 को स्क्वायर, यानि कतिको स्क्वायर भयो? 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 को स्क्वायर, सबैको टुपी माथिको के हुन्छ? यो स्क्वायर रुटबाट काटियो, 2 इन्टु 2 इन्टु 2 सबै 2 बाहिर निस्क्यो, 2 2 जा 4, 4 2 जा कति आयो? 8 सेन्टिमिटर। यास 8 8 8 जा 64 हुन्छ नि त। Yes, this is your question. अरू सी नम्बरको क्वेसन हेर्नु, मेटे है। सो सी नम्बरको क्वेसनमा के छ भन्दाखेरि भ्यालुहरू पहिला मेटिहालौँ। सो सी नम्बरमा के छ भन्दाखेरि 90 डिग्रीको अपोजिट फेरि यहाँ चाहिँ दिएको छ है, 13 सेन्टिमिटर, 13 सेन्टिमिटर भयो। बेस दिएको छ, पी अथवा बी कुनै एउटा मानिदिउँ न 12 सेन्टिमिटर। बेस चाहिँ के मानिदिउँ यहाँ? बेसलाई कुन बेस भयो? अननोन भ्यालु एक्सवाई मानिदिएँ है मैले, त्यहाँ एक्सवाई लेखेको छ भने एक्सवाई।
यहाँ पनि फेरि देयरफोर लेख्न पाएन यार, देयरफोर is equal to लेख्नु है। Therefore the sides PQ is equal to कति सेन्टिमिटर आयो? 8 सेन्टिमिटर भनेर लेख्नु है। सो यसमा पाइथागोरस थ्योरम लगाऊँ। यहाँ चाहिँ square is equal to P square plus B square. So यहाँ चाहिँ स्क्वायर भनेको कतिको स्क्वायर? 13को square is equal to P square भनेको 12को स्क्वायर, बी स्क्वायर भनेको थाहा छैन, सो बीको बी स्क्वायर लेखौँ है। और 13को स्क्वायर भनेको कति हुन्छ त? 13को स्क्वायर भनेको पत्ता लगाउनु त, पत्ता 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 क्यालकुलेटर युज गर्ने विदाउट डुइङ है। सो दुईवटा डिजिटलाई मल्टिप्लाई गर्ने भने ट्रिक्स, 3 3 जा 9, क्रस मल्टिप्लाई 3 1 जा 3, 3 1 जा 3, 3 1 जा 3, 3 3 1 जा 3, फेरि यो 1 इन्टु 3 कति आयो? 3, 3 प्लस 3 6। अब लास्टको लागि मल्टिप्लाई 1 1 जा 169। यो ट्रिक हो क्या, फर्स्टको लागि पहिला मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरेर दुइटालाई जोड्ने, क्यारी छ भने यता क्यारी थप्ने, नभए नथप्ने, 1 1 जा 1, लास्टको लागि लास्टलाई। सो 13को स्क्वायर भनेको 169, 12को स्क्वायर भनेको 144 plus B square. So 169बाट 144 घटाउँदाखेरि कति आउँछ त? 1 B square equal to घटाउनुहोस् 1444, 9बाट 4 गर्दाखेरि 5 2 0 25 आयो है। सो कति आयो? 25। यसलाई फेरि यता गरौँ, B equal to root under 25। 25 भनेको कतिको स्क्वायर हो? 5को स्क्वायर, यानि बी इक्वल टु कति आयो? Or therefore B equal to यो काटियो 5 सेन्टिमिटर। हेन्स के लेख्ने भन्दाखेरि hence the length of के छ XY is XY को कति आयो? 5 सेन्टिमिटर भनेर हेन्समा लेख्नुपर्छ है, हेन्समा। सो यति त हो क्वेसन। अब यति क्वेसन सल्भ गरिसकेपछि अब के गर्ने सर? मैले किन मेटेँ त? सो क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि whether the values find whether these are right angle. यो साइड जति छ नि तिनवटा साइड भएको वाला चाहिँ राइट एङ्गल ट्रायङ्गल हो कि होइन भनेर सोधेको छ है। कुनै एउटा राइट एङ्गल ट्रायङ्गल हो कि होइन भनेर प्रुभ गर्नको लागि ठुलो साइड जहिले पनि के हुन्छ? हाइपोटेनस। सो लेख्नुहोस् है सल्युसन। हाइपोटेनस यहाँ चाहिँ इक्वल टु ठुलो साइड कुन छ? 10 सेन्टिमिटर। पर्पेन्डिकुलर कति आयो? 6 centimetre. Base is equal to 8 centimetre. Now using के गर्ने? पाइथागोरस थ्योरमले सेटिस्फाई गर्नु पर्यो नि। Using the Pythagoras theorem. So यहाँ चाहिँ square equal to P square plus B square हुनु पर्यो है। यहाँ चाहिँ square equal to P square plus B square. यहाँ चाहिँ स्क्वायर भनेको के हो? 10 को square equal to P square भनेको 6 को स्क्वायर प्लस 8 को स्क्वायर। 10 को स्क्वायर भनेको कति भयो? ओआरआर 10 को स्क्वायर भनेको 100, 36 प्लस 64 यो पनि 100, देयरफोर 100 इक्वल टु 100, दुईटा बराबर आयो। हेन्स 10 के गर्ने भन्दाखेरि the given sides are the side of के को साइड हो? Right angle triangle, right angle triangle को साइड हो भनेर लेखिदिनु सक्यो। केही गाह्रो छ त? केही गाह्रो छैन। सो मेटाम अर्को क्वेसन गरौँ। बी भन्ने साइड हुन्छ कि होइन? यहाँ हाइपोटेनस भनेको कति भयो? ठुलो साइड भनेको 14 छ है। सो 14 भनेको यसलाई लेख्थेँ, यहाँ लेखिदिएँ 14। पी र बी कुनै मानिदिउँ, 7 र 10, एउटा 7 मानिदिउँ, एउटा 10 मानिदिउँ है। सो 14 को स्क्वायर इक्वल टु यहाँ चाहिँ square equal to P square plus B square. 14 को स्क्वायर इक्वल टु कति आयो? 7 को स्क्वायर प्लस 10 को स्क्वायर हुन्छ सर। 7 को ओआरआर 14 को स्क्वायर भनेको कति हो? 14 इन्टु 14, 4 4 जा 16 को 6 क्यारी 1 है। क्रस मल्टिप्लाई 4 1 जा 4, 4 1 जा 4 प्लस 4 कति आयो? 8, 8 प्लस 1 क्यारी 9, 1 1 जा 1, 196 equal to 49 plus 100 equal to 149 or 196 Does not equals to 149। यो र यो बराबर भएन। देयरफोर the लेख्ने, given sides are not the side of right angle triangle भनेर लेखिदिने है। The given side are not the side of right angle triangle। यिनीहरू साइड के हुन्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको होइन। सो लास्टको गर्नुहोस् 3 √3। यसमा ठुलो कुन हो त? 3 भनेको पक्कै सानो हो, 8 भनेको ठुलो भयो। 8 पहिले लेखेँ है, ठुलो साइडलाई पहिला लेखिहालौँ। हाइपोटेनस भनेको 8 cm, एउटालाई 3 √3 मानौँ, अर्कोलाई 4 cm है। सो के वास्तवमा हुन्छ त? हेर्दाखेरि त लाग्दैन। सो यहाँ चाहिँ square is equal to P square plus B square, यानि 8को स्क्वायर is equal to के भइदिनु पर्यो त? 4को स्क्वायर। पी भनेको कति हो सर? मैले हातले किन मेटिरहेको छु त? हाम्रो ओरिजिनल डस्टर छ त नेचुरल। 3 √3को स्क्वायर, दुइटैको स्क्वायर गर्ने प्लस 4को स्क्वायर। 3को स्क्वायर कति हुन्छ सर? 3 3 जा 9। यो भनेको दुइटैको स्क्वायर है, यसको स्क्वायर पनि यसको स्क्वायर पनि। 3को स्क्वायर इन्टु √3को स्क्वायर प्लस 4को जा 16। 3को स्क्वायर भनेको 9 प्लस इन्टु, बिचमा केही छैन भने मल्टिप्लाई हुन्छ है यहाँ बिचमा। सो इन्टु यो स्क्वायर स्क्वायर रुट कट्यो, 3 प्लस 16, 9 3 जा 27 प्लस 16 वर यो भयो 64, वर भयो 64 वर यो जोड्दाखेरि कति आयो? 64। 6 प्लस 12 1 13को 3 क्यारी 1 4, 43 does not equals to 64 does not equals to 44 3। So therefore के लेख्ने? These are not the sides of right angle triangle भनेर लेखिदिने है। सो सक्यो, यो पनि तपाईँको सक्यो। अब सर तल जाम हजुर। My dear student, my lovely student, प्यारो मायालुहरू। ल अब हेर्नुहोस्, सी लेभलमा जाऊँ है, सी लेभलमा। सो यहाँ के भनेको छ भन्दाखेरि find the length of AC। यो एसी भन्ने यो ट्रेङ्गलमा एसीको लेन्थ कति होला भनेर। अब हेर्नुहोस्, यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल छ है। सो दुईवटा राइट एङ्गल ट्रायङ्गल छ। पहिला सल्भ गरौँ, सल्युसन दिए। पहिला कुनै एउटा राइट एङ्गल ट्रायङ्गलमा, कुन राइट एङ्गल ट्रायङ्गलमा? यो सानो है, यो सबै के हुन्छ, यो एउटा सानो राइट एङ्गल ट्रायङ्गल, एउटा उता right angle triangle. In triangle लेख्नुहोस्, right angle triangle, in right angle triangle ABD पहिला सल्भ गरौँ है। एबिडीलाई यसरी कम्बाइन त गरेको छ, यहाँ बी छ, यहाँ ए छ, यहाँ डी छ, यो 90 डिग्री छ। यो तपाईँको 15 भयो, यो भनेको 9, यो बिचको कमन हो नि त, यसको पनि यसको पनि है। सो 9, यो भनेको एडी भनेको थाहा छैन है। बट सो now के गर्ने भन्दाखेरि यसमा पनि सो हाइपोटेनस भनेको के हुन्छ? 90 डिग्रीको उल्टो भयो हाइपोटेनस, 15 सेन्टिमिटर मैले लेखिदिएँ है। सो पर्पेन्डिकुलर यसमा जुन माने पनि केही फरक पर्दैन, यसैले मानिदिउँ 9 centimeter। Base is equal to AD is equal to what है। So now using Pythagoras theorem, h square is equal to P square plus B square or h भनेको 15को स्क्वायर is equal to P भनेको 9को स्क्वायर प्लस बीको स्क्वायर। 15को स्क्वायर कति हुन्छ सर? 5 5 जा 25को 5 क्यारी 2, 5 1 जा 5 प्लस 2 10, 10 प्लस 2 12को 2 क्यारी 1, 1 1 जा 1 प्लस 2 225 है। 225 is equal to 81 plus B square or 225बाट 81 घटाउँदाखेरि कति हुन्छ होला? 81 घटाउनुहोस्, 5बाट 1 4, यो भयो 12, 12बाट 4 घट्दाखेरि 4, यो भयो 144 है। सो आयो कति? 144 is equal to B square, 144 is equal to B square. Therefore B is equal to त यहाँ रुटमा हाल्नु पऱ्यो, स्क्वायर छ भने। अब 144 कतिको स्क्वायर होला यहाँ गरौँ है। सो इङ्क सकिन थाल्यो, म इङ्क भर्छु है एकैछिन। इङ्क पनि लेख्दा लेख्दा सकिँदो रहेछ त्यहाँ। 144 भनेको 2 7 जा 2 2 जा 2 3 जा 6, 1 आयो यहाँ, 2 6 जा 12, 6 6 जा 36 गरिदिउँ न ठ्याक्कै। 6को स्क्वायर इन्टु 2को स्क्वायर है। सो कतिको स्क्वायर आयो? एउटा 2को स्क्वायर आयो, एउटा 6को स्क्वायर आयो।
सो यो माथिको टुपीवाला सबै टुपी काटियो रे, square root under 2 into 6 कति आयो 12 सेन्टिमिटर। ओ my God. So यति गर्न सक्नुहुन्छ। यहाँ अब कति लेख्न पायो फिगरमा 12 cm है। देयरफोर के लेख्ने, therefore AD is equal to 12 cm है। सो अब एगेन गर्ने है, again oh in right angle triangle, right angle triangle अब उताकोमा है BCD जसरी गरे पनि केही फरक पर्दैन, जे नाम लिए पनि BCD अथवा DBC अथवा CDB जे गरे पनि केही फरक पर्दैन। हाइपोटेनसमा के भयो सर, हाइपोटेनस लङ्गेस्ट साइड त्यही 15 नै हो, 15 भने 15 नै सेन्टिमिटर राख्दै 9 सेन्टिमिटर भइ नै हाल्यो हैन। सो यसलाई सेम प्रोसेसले गरिदिने, 15 को स्क्वायर माइनस 9 को स्क्वायर इक्वल टु 12। यो एउटा 12 छ भने अर्को पनि कति भयो 12। सो अब यहाँ लास्टमा के लेख्ने, दुईचोटि सल्भ गर्नु है लेन्थ, यसरी फेरि सल्भ गर्नु 15 को स्क्वायर अनि लास्टमा के लेख्ने length of AC is equal to के भयो एडीलाई जोड्ने प्लस यो एडी जोड्ने फेरि डिसी जोड्ने है, डिसी। सो यसमा के भयो फेरि लास्टमा डिसीको भ्यालु पनि सेमै आउँछ कि 12 नै, सेम प्रोसेस त हो। सो 12 प्लस 12 कति भयो, 12 प्लस 12 24 cm। सकिहाल्यो है, this is your answer. 25 cm भनेको लेन्थ अफ एसी रहेछ। अब मेटेँ म। सो अर्को क्वेसन, अब यहाँ एउटा रेक्टेङ्गल दिएको छ, इन अ रेक्टेङ्गल, रेक्टेङ्गलमा एउटा कुरा थाहा पाउनु है, अपोजिट साइड के हुन्छ जहिले पनि इक्वल, स्क्वायरमा सब साइड बराबर हुन्छ। सो यो 16 छ भने माथि पनि के भयो 16 सेन्टिमिटर, यो 12 छ भने यता पनि 12 सेन्टिमिटर, केही फरक छ छैन। सो यसमा क्वेसन के छ, what is the length of the diagonal. यो डायगोनल भनेको के हो, यस्तो एउटा स्ट्रेट लाइन जसले रेक्टेङ्गल अथवा स्क्वायरलाई दुई भागमा डिभाइड गरिन्छ, that is called diagonal. So diagonal भनेको लेन्थ कति होला भनेर, यो बिचको लेन्थ कति होला भनेर सोधेको छ है। सो रेक्टेङ्गलमा के हुन्छ, सबै एङ्गल के हुन्छ, यो पनि 90 हुन्छ सर, यो पनि 90, यो पनि 90, यो पनि 90। अब हेर्नुहोस् यो 90 डिग्रीको अपोजिट के भयो डी है, हाइपोटेनस भयो, हाइपोटेनस यो दुईटा बेस र पी जे माने पनि केही फरक पर्दैन। सो हाइपोटेनसमा मैले के माने, हाइपोटेनस त्यहाँ दिएको छैन, यहाँ लेन्थ दिएको छैन भने मान्दैन है, एबिसिडी। सो यसमा यो एडी is equal to के लेखिदिने, इन रेक्टेङ्गल एबिसिडी है, ABCD AD is equal to उतापट्टिको side BC भयो, त्यो पनि 12 सेन्टिमिटर भयो। अर्को भनेको AB is equal to 16 centimetre भइ नै हाल्यो है, किनभने अपोजिट साइड इक्वल हुन्छ, यहाँ रिजन दिए पनि हुन्छ। Opposite sides of rectangle are equal, opposite sides are equal भनेर लेख्ने है। सो now hypotenuse भनेर लेख्नु, हाइपोटेनस भनेको के हो, हाइपोटेनस भनेको त्यसमा दिएको छैन, इक्वल टु what, perpendicular भनेको जुन माने पनि हुन्छ, एउटा 16 मानिदिउँ, बेसलाई 12 मानिदिउँ, base B equal to 12 centimetre. Now using Pythagoras theorem h square equal to P square plus B square. Hypotenuse थाहा छैन, h square equal to P भनेको 16 को स्क्वायर प्लस 12 को स्क्वायर, 16 को स्क्वायर भनेको कति हुन्छ यार, 6 6 6 जा 36 को 6 carry 3 6 cross multiply 6 1 जा 6 6 1 जा 6 भनेको 6 6 12, 12 प्लस 12 प्लस 3 भनेको 15 को 5 क्यारी 1 1 1 जा 1 प्लस 2 256 हुन्छ है, 256 256। 12 को त अघि नै गऱ्यो नि त 144, यसमा 144 जोड्यो भने यसको के 0, यो क्यारी 1 5 10 को 0 क्यारी 1 5 400 पो आयो यार। और यहाँ चाहिँ स्क्वायर इक्वल टु 400, 400लाई टुक्र्याउने हो त, ल टुक्र्याइदिउँ न त, 2 2 जा 4, दुईवटा 0 को 0, 2 1 जा 2, दुईवटा 0 को 0, ए 10 10 जा 100 गरिदिउँ न, किन धेरै लामो गर्ने क्या है। देयरफोर यहाँ चाहिँ equal to root under 400, 400 भनेको के हो, एउटा 2 को स्क्वायर एउटा 10 को स्क्वायर है, दुईवटा 2 छ दुईवटा 10 छ। सो 2 को स्क्वायर इन्टु 10 को स्क्वायर छ, 2 p 2 p काट्यो, आयो तपाईँको 2 इन्टु 10, 2 10 जा 20 cm।
सो देयरफोर के लेख्ने भन्दाखेरि अब हामीले therefore length of diagonal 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 of rectangle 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 ABCD। Sir कति फास्ट लेख्नु भएको क्या हो अलि, ल है कति इजी छ। सो ओके क्लास ठिक छ भने ठिक छ। ल मैले यहाँ यदि मैले तपाईँलाई यहाँ 9 सेन्टिमिटर दिएँ, यो हाइपोटेनस भनेको 15 सेन्टिमिटर दिएछ भनौँ। ल यो बिसी भन्ने साइड निकाल्नु होला है, भिडियोलाई पज गर्नुहोस् निकाल्नुहोस्, तपाईँहरूले पनि केही गर्नु पऱ्यो नि त, अलिअलि गरेन भने कसरी नेपाल चल्छ हौ। Okay my dear my lovely students, let's go forward. अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि अब यहाँ के दिएछ भन्दाखेरि this is a एउटा क्वाड्रिलेटर जे छ, यसको एउटा यो ट्रायङ्गलमा ट्रायङ्गल पिएसआर, यो मैले माथिको मेटेँ है, in right angle triangle, in right angle triangle पिएसआरमा के हुन्छ भन्दाखेरि एउटा 90 डिग्री दिएको छ भने यहाँ अलरेडी। सो पिएस भनेको वाइ सेन्टिमिटर छ अरे, यो एक्स सेन्टिमिटर छ, यो 13 सेन्टिमिटर छ। दुईटा नोन भ्यालु हेर्ने है, यहाँ दुईटा नोन साइड भ्यालु भनेको यहाँ 4 छ, यहाँ 3 छ। पहिला त्यही भएर पहिला यसलाई सल्भ गरौँ, पिक्युआरलाई सल्भ गरौँ है। पिक्युआर दुईटा दिएको छ, त्यहाँ पो सल्भ गर्ने अनि पो एउटा भ्यालु आउँछ। यहाँ दुईटा अननोन भ्यालु छ, सल्भ गर्न गाह्रो हुन्छ। सो दुईटा यहाँ दिएको छ, एउटा पत्ता लगाइहाल्छ नि पिक्युआरमा। सो अब हाइपोटेनस भनेको कि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस के कति भयो लेखौँ है। हाइपोटेनस यहाँ is equal to 90 डिग्रीको अपोजिट है, 90 डिग्रीको 1 सेन्टिमिटर। सो पर्पेन्डिकुलर बेस जे माने पनि केही फरक पर्दैन, 3 सेन्टिमिटर। 3 र 4 को रिलेसन छ भने पक्कै 5 आउला, केही गाह्रो। Now by using Pythagoras theorem h square is equal to p square plus b square or x को स्क्वायर is equal to h भनेको x हो नि त, p square भनेको 4 को स्क्वायर प्लस 3 को स्क्वायर, 4 4 जा 16 plus 9 is equal to 25, therefore x is equal to root under के राखिदिने 25। 25 भनेको के को स्क्वायर हो, 5 को स्क्वायर, टुप्पी काटियो, 5 सेन्टिमिटर is answer. केही गाह्रो छ त? केही गाह्रो छैन। अब मानौ यो तपाईँको 5 centimeter, x equal to 5 centimeter आयो। अब दुईटा नोन भ्यालु आयो है। अब के लेख्ने, यति सल्भ गर्ने है। Therefore के लेख्ने लास्टमा, therefore the value of x is 5 centimeter है। सो अब एक्सको ठाउँमा हाइपोटेनस इन, अब in right angle triangle PSR, पिएसआरमा है, पिएसआरमा 90 डिग्री यो छ, 90 डिग्रीको अपोजिट यो भयो 13 सेन्टिमिटर है। 13 सेन्टिमिटर तपाईँको हाइपोटेनस भयो। पर्पेन्डिकुलर भनेको पर्पेन्डिकुलर जे माने पनि हुन्छ, पर्पेन्डिकुलरलाई यक्स मानिदिउँ। यक्स भनेको यक्सको भ्यालु कति छ, 5 सेन्टिमिटर छ, 5 सेन्टिमिटर छ। बेसको भ्यालु वाइ सेन्टिमिटर छ है, वाइ सेन्टिमिटर। अब पत्ता लगाउँ। Now using h square equal to p square plus b square, so hypotenuse कति दिएको छ, 13 को square equal to p square दिएको छ, 5 को स्क्वायर प्लस बी स्क्वायर भनेको वाइको स्क्वायर, और 13 भनेको 169 है, अघि नै मैले गरेँ, मलाई त यादै भयो, plus y square. 169 plus 25 यता आयो भने के हुन्छ, अगाडि केही छैन भने प्लस हुन्छ है, यो चाहिँ थाहा पाउनु। 160 माइनस 25 घटाउनु सर, वाइ स्क्वायर। 169बाट 25 घटाउँदाखेरि 9बाट 5 गर्दा 4 4 1 144 है। So 144 is equal to y square, therefore y is equal to square छ भने रुट अन्डर यता हालिदिनु है। सो 144 भनेको अघि नै कति झिकाएको थियो, 12 को स्क्वायर। सो कति आयो वाइको value, 12 centimeter. Therefore the value of x is equal to 5 centimeter आयो and y is equal to 12 centimeter आयो। लास्टमा लेख्न सक्यो। So okay, thank you class. Oh last question is there है। चिसो चिसो मौसमले चिसो बनाइदिएछ मेरो तिम्रो।
सो यसमा के भनेको छ, this is a kite, oh my god, this is a kite. यो 30, यो चिन्हको मतलब के हो, यो 30 छ भने यो पनि 13, यो र यो बराबर भयो, यो वाइ छ भने यता पनि वाइ। सो यसमा कसरी यो रेक्टेङ्गलमा ए यहाँ ओ दिउँ, एओबीमा यो एउटा रेक्टेङ्गलमा सानो, यो सानो रेक्टेङ्गलमा के हुन्छ, यो 12 छ, यो 13 छ, यताको एक्सको भ्यालु निकालौँ न। So in the given kite, अब नयाँ एकचोटि गरिदिउँ ल। In given kite right angle triangle सानो ट्रायङ्गल के भयो, एओबी है, एओबी। सो मैले अब के लेखेँ भन्दाखेरि पर्पेन्डिकुलर तपाईँहरू लेख्नु है, मैले डाइरेक्ट पी लेखेँ। P is equal to 90 degree यहाँ के छ, अब हेर्नु है यो काइटमा तपाईँको सो यहाँ यो यता दुईवटा साइडमा 90 छ भने यो सबै के हुन्छ 90 छ, किनभने एउटा स्ट्रेट लाइनको एउटा 90 छ भने पक्कै यो के हुन्छ टोटल 180 हुन्छ। सो यो पनि के भयो 90 डिग्री भयो के, त्यही भएर किनभने टोटल जोडेर त 180 पुग्नु पऱ्यो नि त बिङ स्ट्रेट एङ्गल होइन। सो त्यही भएर यो पनि 90 तलको पनि 90 भयो। So this is a right angle triangle है। सो अब के भयो एओबी राइट एङ्गल ट्रायङ्गलमा के पायो भन्दाखेरि यो भन्ने तपाईँको 90 डिग्री, 90 डिग्रीको उल्टो 13 सेन्टिमिटर छ है। सो मैले पहिला हाइपोटेनस यहाँ चाहिँ लेखेँ है, हाइपोटेनस यहाँ चाहिँ इक्वल टु तपाईँहरूले लेख्नु होला, यहाँ चाहिँ इक्वल टु 13 सेन्टिमिटर। अर्को भयो भनेको तपाईँ पर्पेन्डिकुलर बेस जे माने पनि केही फरक पर्दैन, P equal to 12 centimeter, base भनेको बी इक्वल टु मैले 1 सेन्टिमिटर लेखेँ नाउ है। अब के लेख्ने, using Pythagoras theorem PGT. So h square equal to P square plus B square. H भनेको के हो सर, 13 को स्क्वायर इक्वल टु पी भनेको 12 को स्क्वायर प्लस एक्सको स्क्वायर। 13 भनेको 169 अघि नै गरे हो, यो 12 भनेको 144 plus x square. So 144 यता आयो भने के हुन्छ सर, राइट अर्को साइडमा आयो भने प्लसको माइनस गर्ने, equal to x square or x square equal to 160बाट घटाउनुहोस् कति आउँछ 25 है। So 25, therefore x equal to root under 25, root under 25 भनेको 5 को स्क्वायर हो, यानि 5 सेन्टिमिटर एक्सको भ्यालु आयो। Therefore the value of x is, the value of x is 5 centimeter. अब वाइको लागि निकालौँ है। सो गिभन वाइको लागि यहाँ हेर्नुहोस्, वाइको लागि एक्स भनेको यो तल कति आयो 5 सेन्टिमिटर हो, यो 5 छ भने तल पनि यो तपाईँको 5 आयो भने यो र यो बराबर साइन दिएको छ, यसको मतलब यो पनि एडजासेन्ट साइडहरू बराबर हुन्छ क्या काइटमा। सो यो तलको साइड पनि 5 सेन्टिमिटर आयो, यो 5 छ, यो वाइ छ, अनि यो 5 √3 छ है। सो अब हेर्नुहोस् 90 डिग्रीको अपोजिट के भयो हाइपोटेनस, सो वाइलाई अब हाइपोटेनस मान्ने है, अनि पी र बी। अब हेर्नुहोस् यसलाई मैले मेटेँ, सो मेटेँ। इन राइट एङ्गल ट्रायङ्गल अब केमा सल्भ गर्ने, डिओसी एओबीको सट्टामा डिओसी यहाँ चाहिँ इक्वल टु कति छ, यहाँ चाहिँ इक्वल टु त्यहाँ हाइपोटेनस भनेको 90 डिग्रीको अपोजिट कति छ सर, वाइसिएम छ है। सो मैले वाइसिएम नै लेखेँ। तलको 5 सेन्टिमिटर भयो, एउटा बेस कति दिएको छ 5 √2, base equal to hypotenuse मैले वाइ सेन्टिमिटर लेखेँ। अब के भयो बिओ इक्वल टु ओडी हुन्छ है, बिओ र ओडी के हुन्छ, यो माथिको साइड बिओ र ओडी भनेको बराबर हुन्छ, कति सेन्टिमिटर आयो 5, बिओ र ओडी भनेको एक्सको एक्स हो, एक्स भनेको 5 सेन्टिमिटर अघि न हामीले निकाल्यो। एक्सलाई के मानौँ, अघि न के मानेको थियो मैले, बेस मानेको थियो। So base x equal to यसलाई बेस पर्पेन्डिकुलर जे मानेको थियो त्यही मान्ने, के माने पनि फरक पर्दैन। कति आयो ओडीको भ्यालु कति आयो 5 सेन्टिमिटर। अर्को पी इक्वल टु कति छ, पर्पेन्डिकुलर पी इक्वल टु मैले 5 √3 cm माने। Now using Pythagoras theorem, Pythagoras theorem h square equal to P square plus B square. So h भनेको यहाँ कति भयो, वाइको स्क्वायर, पी भनेको 5 √3 को स्क्वायर प्लस बी भनेको 5 को स्क्वायर।
यो भने 5 को स्क्वायर भने यो भनेको दुईटैको स्क्वायर है, अनि रुट अन्डर 3 को स्क्वायर पनि हो, प्लस 5 को स्क्वायर भनेको 25, 5 को स्क्वायर भनेको 25 इन्टु यो काट्यो 3 प्लस 25 है। सो 25 प्लस इन्टु 3 भनेको 75, 75 प्लस 25 भनेको कति आयो 100। ORR y square is equal to ORR y square is equal to ORR y square is equal to therefore y is equal to root under 100। 100 भनेको कतिको स्क्वायर हो सर? 10 को स्क्वायर। सो स्क्वायर स्क्वायर काट्यो यानि 10 सेन्टिमिटर। देयरफोर के लेख्ने भन्दाखेरि the value of y is equal to 10 centimeter and x is equal to 5 centimeter. Okay class, प्र्याक्टिसहरू यस्तै हो, बेसिक कन्सेप्टहरू बुझ्दै प्र्याक्टिस गर्दै गर्नु। कुन भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नु। लाइफ भनेको यस्तै हो, चल्नुपर्छ, धेरै अप्ठ्यारो केही टेन्सनहरू नलिनु, सबैको कन्डिसन आफ्नो ठाउँमा हुन्छ। सो प्र्याक्टिस गर्नु। आउने जुन बिएलई इक्जाम छ त्यसको लागि बेस्ट अफ लक भन्दै राम्रोसँग प्र्याक्टिस, धेरै टेन्सन नलिनु, डिप्रेसन नलिनु। सबैको जुन आफ्नो सोच्ने शक्ति हुन्छ, पढ्ने शक्ति के हुन्छ भन्दाखेरि सबैको दिमागहरू फरक फरक हुन्छ, औँला बराबर छैन। सो आफू यदि पछाडि छु, म फेल भइरहेको छु भनेर टेन्सन नलिनु। पढाइ भनेको एउटा वे मात्रै हो, हाम्रो ब्रेन डेभलपमेन्टको लागि गर्नुपर्छ होइन, टेन्सन डिप्रेसन नलिनु। सो ठिक छ साथीहरू, छिटै पढ्छ भने म प्र्याक्टिस गर्दै जाने, कन्सट्यान्ट प्र्याक्टिस गर्दै भने, कन्सिस्टेन्ट लगाइरह्यो भने हामीले बिस्तारै बिस्तारै राम्रो गर्न सक्छौँ। सो नआत्तिनु, धेरै आत्तिनु र धेरै मात्तिनु भएन। सो यति भन्दै इक्जामको लागि बेस्ट अफ लक भन्दै राम्रोसँग प्रिपेयर गर्नु। म अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ। हस् त, see you in next video. Okay class, thank you. Jay Nepal.